यो संसारमा को माथि विश्वास गर्नु महोदय, अगाडिबाट नमस्कार गर्ने गर्छन् अनि पछाडिबाट चमत्कार हेराउँछन्। कसैलाई जित्ने रहर छैन मलाई, कसैसँग हार्ने मन पनि छैन। बस आफ्नो बाटोमा हिँड्नु छ र आफ्नो पहिचान बनाउनु छ। जिन्दगी यस्तै छ, सानोमा रुमाल लुकाई खेल्थे, अहिले ठुलो भइयो दुःख लुकाई खेल्छु। मलाई कसैको नजरमा राम्रो बन्नु छैन, म मेरा लागि ठिक छु, यति काफी छ। कसैले कुरा काट्यो भन्दैमा म दुखी हुँदिनँ, किनकि मलाई थाहा छ कुकुरले मान्छे नचिनेर नै भुक्ने गर्दछ। याद राख्नु, आज हरेक कुरामा डबल रोल खेल्ने मान्छे कुनै दिन एउटा पनि रोल खेल्न नसक्ने गरी पछारिन्छ। आफ्नो दुःख सबैलाई बताउने नगर, किनकि मलम थोरै घरमा मात्र पाइन्छ अनि नुन हरेक घरमा पाइन्छ। आफ्नै ज्यानलाई हार्दिक श्रद्धाञ्जली दिनु मन लाग्छ, तर के गर्नु, आज सबै मरे पनि सास मरेको छैन। बादल लाग्दा हिँड्न डराउने म आज जिन्दगीमा ग्रहण लाग्दा पनि हिँडिरहेको छु। जिन्दगी रोकिएको हो, सकिएको होइन। फरक त पहिले पर्ने गर्थ्यो हरेक कुरामा, अब त मन यसरी मरिसक्यो कि कसैको कुरालाई ध्यान नै दिन छाडिसके। पर्खाइ बिनाको माया र मेहनत बिनाको सफलताको केही अर्थ हुँदैन। त्यसैले म मेहनत गर्छु, तिमी पर्खनु है। धनी होइन खुसी बन्न सिक, मूल्य होइन महत्त्व बुझ्न सिक, अनि मात्र अमूल्य जिन्दगीको परिभाषा थाहा हुन्छ। राम्रो देखिनको लागि होइन, राम्रो बन्नको लागि जिउनु, किनकि जो मान्छे झुक्न सक्छ त्यसले पुरै दुनियाँलाई पनि झुकाउन सक्छ। प्राय व्यक्ति 25 वर्षको उमेरमै मरिसकेका हुन्छन्, बस हामीले उनलाई 70 वर्षसम्म जलाएका हुँदैनौँ। बोल्दा घोचेर होइन सोचेर बोल्ने गर्नुहोस्, किनकि बोल्नेलाई बिर्से पनि सुन्नेले बिर्सेको हुँदैन। धन सम्पत्ति जति नै धेरै भए पनि यदि घरभित्र र मनभित्र शान्ति छैन भने त्यो मान्छे कहिल्यै खुसी हुन सक्दैन। बेग्लै महत्त्व छ त्यो हिलोको पनि, जहाँ कमलको फुल मुस्कुराउने गर्छ। जीवनमा त्यस्तै महत्त्व छ खराब दिनको पनि, किनकि सुखको अर्थ बुझाउने गर्छ। आफूसँग आफै मिल्नु पर्ने रहेछ यो संसारमा, अरूसँग मिलेर काम छैन रहेछ। दुनियाँले विरोध गर्यो भन्दैमा नडराउनु, किनकि जुन रुखमा फल लाग्छ मान्छेले त्यसैमा ढुङ्गा हान्ने गर्छन्। देख्नेलाई देखिसके अनि चिन्नेलाई चिनिसके। जिन्दगी जिउँदै जाँदा यो बुझे कि जसलाई जति नै गरे पनि कोही आफ्नो हुँदैनन् यहाँ। कमाइको परिभाषा केवल धन कमाउनु मात्रै होइन, अनुभव, संस्कार, इज्जत, मान, प्रतिष्ठा, प्रेम अनि सम्बन्ध पनि कमाउनु हो। जो भेटियो उसैसँग दुःख नबाँड्नु, किनकि दुःख सुनेर एकछिन सँगै रोए जस्तो गर्नेहरू नै अलि पर पुगेपछि अरूलाई हाँस्दै सुनाउँछन्। सही समय र सही मान्छे एकैचोटि नआउन सक्छन्, जतन गर, नत्र भुइँको टिप्दा पोल्टाको खस्न सक्छ। लडेको मान्छेलाई हात दिनुहोस्, किनकि तपाई पनि कहीँ चिप्लिन सक्नुहुन्छ। रिस उठ्यो भन्दैमा कसैलाई अप्रिय शब्द र वचन नलगाउनुहोला, किनकि रिस त एकैछिनमा शान्त हुन्छ, तर वचनले जिन्दगीभर पोलिरहनेछ। हिराको अगाडि ऐनाको मूल्य नहोला, तर हिरा लगाएर त्यही ऐनाको अगाडि उभिनुपर्छ। त्यसैले धेरै घमण्ड नगर्नु, आफ्नो ठाउँमा सबैको महत्त्व उत्तिकै अमूल्य छ। चाहिने भन्दा धेरै घमण्ड गर्नु राम्रो होइन, यहाँ दाउराको मूल्य हुन्छ, खरानीको होइन। आफ्नो भाग्य आफै चम्काउने हो साथी, खुट्टा तान्ने र कुरा काट्ने हजारौं भेटिन्छन् यहाँ। समयभन्दा अगाडि अनि भाग्यमा भएको भन्दा बढी केही पाइँदैन जिन्दगीमा। मान्छेको सुन्दर अङ्ग नै दिल हो, यदि त्यो दिल नै सफा छैन भने चम्किलो अनुहारको केही काम छैन। झरी सबैलाई प्यारो लाग्छ जबसम्म आफ्नो घरको छानो चुहिँदैन।